पूर्वी रुकुमको विशेषता के छ भने पूर्वी रुकुम नै त्यस्तो जिल्ला हो जहाँबाट नेपालमा गणतन्त्र अब कसैले रोक्न सक्दैन भनेर निष्कर्ष निकालिएको थियो र त्यो घोषणा गरिएको थियो रुकुमको चुनवाङ बैठक। तपाई हामी सबैलाई गर्व छ चुनवाङ प्रति। त्यो चुनवाङ खालि नेपालमा मात्रै परिचित छैन, त्यसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढोका खोलेको हो चुनवाङ बैठकले। र त्यो संसारभरि पनि परिचित छ रुकुमको चुनवाङ, जहाँबाट पहिलो पटक महिलाहरूको लागि, दलितहरूको लागि, आदिवासी जनजातिहरूको लागि, मधेसी मुस्लिम थारूहरूको लागि, सबै उत्पीडित वर्ग समुदायको लागि समावेशी र पहिचान सहितको अधिकार दिने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल पुर्याउने उद्घोष गरिएको थियो। र रुकुम पूर्व त्यस्तो जिल्ला पनि हो जहाँ हाम्रो पार्टीभित्र त्यति बेला चलेको विचारधारात्मक सङ्घर्ष, बहस, निकै ठुलो बहस चलेको थियो। त्यो बैठक पनि हाम्रो पार्टी इतिहासमा एउटा अविस्मरणीय, कहिल्यै बिर्सिन नसकिने बैठक हो। त्यसलाई हामी लाबाङ बैठक भनेर भन्छौँ। र रुकुम नै त्यस्तो ठाउँ हो जहाँ निकै विकट हुकाम मैकोट जस्ता ठाउँहरू जसले युद्धकालमा अविचलित रूपमा उभियो। यी सबै विशेषताहरूमाथि ध्यान दिँदै र आज देश खास गरी जेनजी आन्दोलन 23 को र 24 को विध्वंसपछि असाधारण जटिल परिस्थितिबाट गुज्रेको छ। राष्ट्र निकै ठुलो अप्ठ्यारोमा छ। त्यसकारण राष्ट्रलाई एकताबद्ध गर्ने अनि आन्दोलनलाई एउटा नयाँ उचाइ दिने र देशभरि समाजवाद निर्माणको एउटा नयाँ सन्देश दिने उपयुक्त थलो कुन हुन सक्छ भन्दा हाम्रो पार्टीले र मैले रुकुम पूर्व नै त्यस्तो ठाउँ हुन सक्छ, किनकि रोल्पा त म पहिलोचोटि चुनाव लडिसकेकै थिएँ, बाँकी रुकुम थियो, म रुकुम जानु थियो र मैले त्यसलाई एउटा आफ्नो ऐतिहासिक जिम्मेवारी ठानेर म तपाईहरूको बीचमा छु।